कतिजनाको त मैले गाली पनि खान्छु सायद। अब घर छोडेर फेरि तमघासमा बस्नलाई चाहिँ सुक्खा काट्नलाई चाहिँ भन्नु होला, त्यस्तो होइन साथीहरू। अब चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म सिक्न थालेको हो। यहाँ देखेँ यत्रो काँक्रो यहाँ रोइसकेर यत्रै, तर यो यसको थोप्रा पनि केही गतिलो होइन। अब यस्तो बनाए यस्तो छ। नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू भ्लगको साथमा। आजसम्म कति एक महिना जति भइसक्यो साथीहरू तपाईँहरूको माझमा नआएको,
तपाईँहरू त बुढो भइसक्नु होला साथीहरू होइन?
धेरै होइन एक महिना हो। अनि सबैजनाले फेसबुकमा, युट्युबमा अनि फेरि
एक महिनामा त कान्छी कुरा गर्छु यार, एक महिनामा मान्छेको यहाँ काया पलट भइसक्यो। एक महिना 2 दिनको चाहिँ आन्दोलनले नयाँ सरकार आइसक्यो भनेपछि तिमी त एक महिनामा भनेपछि त धेरै लामो समय नि कान्छी।
साथीहरू अब आफ्नो आफ्नो समस्या भइहाल्छ, त्यो त अब धेरैजनाले वास्तवमा के भन्छ,
हामी समस्यामा छैनौँ साथीहरू, समस्यामा होइन, फेरि तिमी समस्यामा नि हालेको समस्या होइन, हामी चाहिँ आफ्नो काममा थियौँ भन्नु पऱ्यो कि।
म चाहिँ आजभोलि धेरै बिजी हुन थालेको। त्यस्तो काम भन्नाले फेरि घर अनि काम नगर्ने अनि फेरि घर आएको भिडियोमा नदेखिने ह्यान त्यान भन्नु होला, त्यस्तो होइन। तर म चाहिँ छुट्टै खालको फरक किसिमले चाहिँ गर्दैछु। अहिले चाहिँ म तमघासमा छु, हाम्रो माइती घरमा बसिरहेको छु। तमघासमा बसेर चाहिँ केही गर्दैछु। के गर्दैछु भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले त नबताउने भनेको थिएँ होइन, भन्दाखेरि तपाईँहरूले
अलि पछि चाहिँ हाम्रो दर्शकले सरप्राइज दिउँ भन्ने थियो। सरप्राइज चाहिँ अझै तपाईँले थाहा पाइहाल्नुभयो। धेरै दर्शकले चाहिँ के हो कसो हो भनेर बुझ्न थालेपछि हामीले चाहिँ भन्नुपर्ने एउटा अवस्था आयो। अनि यिनी चाहिँ अहिले चाहिँ पार्लर सिकिरहेको छन् होइन। पार्लरमा चाहिँ उनी अब बिहानदेखि बेलुकीसम्म पार्लरमा काम गर्ने, अनि त्यसले गर्दा चाहिँ यिनी चाहिँ भ्लग बनाउन पाइरहेको थिएनन्। अब चाहिँ अलिकति समय थोरै निकालेर 2 मिनटको मात्र भए पनि भ्लग चाहिँ बनाऊ है भनेर मैले भनेको छु। दर्शकले माया गरेपछि दर्शकको चाहनाअनुसार ल ठिक छ, 2जना दर्शक होला हेर्ने, तर उनीहरूलाई चाहिँ हामीले चाहिँ देखाउनु पर्छ।
होइन धेरै हुनुहुँदो रहेछ टिकटकमा, फेसबुकमा जताततै म्यासेज गरेर कता हराउनु भयो कुसुम सिस तपाईँ
2जना भए पनि त हाम्रो चाहिँ भ्लग नआउँदा तपाईँलाई चाहिँ कहाँ हुनुहुन्छ भन्ने चाहिँ जो जो को को हुनुहुन्थ्यो कृपया सबैले कमेन्ट गर्नुहोला। के सोच्नु भएको थियो, आफ्नो मनमा लागेको प्रतिक्रिया चाहिँ दिनुहोला।
के खोजेको।
घर भत्कियो
त्यसपछि फेरि के अरे तपाईँहरूले चाहिँ धेरै मिस गरेको कारणले चाहिँ हामीले आज छोटो मिठो भ्लग बनाउँदैछौँ थोरै। अब म चाहिँ अब निरन्तर दिनेछु।
बाउले बिहे गर्दैनन् पोहोर पनि, अहिले नि भत्काइन्छु बाख्राको खोर पनि भन्दै थिए साला भाइले, अहिले फर्के भत्किहाल्छ नि यार खोर। यता त भाइ।
म चाहिँ फिट्टी गरेको
अँ यार पुरै खोरै भत्किएछ यार, राति थाहा पाएनौ।
कारो भत्केछ कि बाख्राको कारो भत्केछ,
आजभन्दा लगभग 60-70 वर्ष भन्दा नि पुरानो होला होइन यो त, होइन अझै भयो 100 वर्षभन्दा पुरानो भयो त्यसमा त। हजुरबाको पालक भनेपछि त होइन, हजुरबाको बाको पालक भन्नु भएन,
वाल भत्केको
50-60 वर्ष अगाडिको
भन्दैन होइन, धेरै भयो, 100 वर्ष चाहिँ हुनु लाग्यो।
होइन, त्यत्रो त भएन,
हजुरबाको पनि हजुरबा भनेपछि नि
तेरो हजुरबाको बाको पाला घर के।
घर त नयाँ हो नि।
घर त मेरो बिहा गर्ने वर्ष बनाएको गोठ हो के पुरानो। थाराका भन्ने पनि जसले पनि चिन्छ।
थाडाका उपल तमघास भन्दा नि थाडाका भन्ने चिने छैन यहाँ।
पुरानो भयो के गोठ।
अब नयाँ बनाउँछन् भाइले अब
भत्काइदिनु
मैले बाख्रा ल्याउँला भनेको त भत्कियो खोर्छ।
होइन, यत्रो कति बारे पनि हुन्छ अझै।
यहाँ बस्न सक्ने, त्यहाँ भत्किनु लाग्यो, यहाँ भत्किनु
उताबाट केले पेले हेर,
माटो फुले हो के।
माटो हो।
ए माटो हाले नि, ए त्यही भएर पेलियो,
मैले भनेको पनि नटेरेर हो के।
उताबाट माटोले पेलेर न त ठिक रहेछ त। त्यो भएर पानी पनि चुइन्छ होला है।
धेरै चिसो हुन्छ क्या। टक्क लाएर हेर्नु साथीहरू, तमघास बजार, तमघास बजारको कोखामा यो चाहिँ खतरा मिठो आउँखो हो क्या, खाने भए भन्नुहोस् है। यहाँ चाहिँ फेरि काँक्रो पनि छ कि साथीहरू, काँक्रा फर्सी परेको काँक्रा। यो चाहिँ मम्मीले दसैँमा टक्क लाएर अचार खाने भन्नुभएको छ। मैले चाहिँ अचार, काँक्राको अचार फेरि यस्तो फेभरेट हो, दिपुको पनि त्यस्तै फेभरेट हो, लगभग सबैजनाको फेभरेट नै होला साथीहरू। फेरि आँखा चाहिँ नलाउनु होला है साथीहरू यो काँक्रामा, फेरि कुहियो भने फेरि हामीले अचार खान पाउन्नौँ नि त दसैँमा साथीहरू।
कस्तो राम्रो मजाले फर्सी परेको कि यस्तो काँक्रो कि खासमा अचार खाने भनेको। यहाँ चाहिँ चटेलाको झाल छ पुरै। मम्मीले चाहिँ यहाँ लसुनहरू के अरे सेमी साग लगाएको छ मम्मीले। त्यही हो साथीहरू, अब चाहिँ मैले घरतिरको भ्लग राख्दिनँ, अब तमघासमा बसिसकेपछि तमघासको भ्लग राख्छु, हेरेर माया गरिदिनु होला। कतिजनाको त मैले गाली पनि खान्छु सायद। अब घर छोडेर फेरि तमघासमा बस्नलाई चाहिँ सुक्खा काट्नलाई चाहिँ भन्नु होला, त्यस्तो होइन साथीहरू। अब चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म सिक्न थालेको हो। र अब त्यतै बिजी थिएँ, त्यही भएर चाहिँ भ्लग पनि बनाउन पाएन। बनाए त बन्थ्यो होला कि, र बनाइएन, त्यसको लागि सरी भन्दै। आज चाहिँ पानी पर्ला। ओ के भयो, दाउरा भाँच्यो कि के हो, एक्सिडेन्ट भयो कि, खत्रै आयो त आवाज त। ल साथीहरू, दिपु चाहिँ अब घर जाँदै हुनुहुन्छ, मैले चाहिँ त्यही भएर अब काँक्रो टिपेर पठाइदिनु लागेको।
त्यही टिप्दिनु
यहाँ देखेँ यत्रो काँक्रो, यहाँ रोइचकेर यत्रै, तर यो यसको थोपडा पनि केही गतिलो होइन। अब यस्तो बनाए
खै खै
ए यस्तो छ। ल नि त
यस्तो त हुन्न यत्रो
आफूले काँक्रोहरू भ्याएर बस्नु।
सबै कोहेर भ्याइएछ।
अस्ति नै लिएर जानु भनेर हो कि टिप्दैन राख्दिनँ, फेरि तपाईँ आउनुहुन्छ त।
त्यही टिप्दिएँ, त्यही ठुलो
हो नु, त्यो त ठुलै हो बे। हाम्रो चाहिँ एउटा काँक्रो टिपेर राख्नु,
लिएर जान गाह्रो हुन्छ, लिएर जान गाह्रो हुन्छ।
एउटा काँक्रो टिपेर राख्नु रहेछ मम्मीले, यस्तै फर्सी परेको। एउटा चाहिँ त्योभन्दा अलि सानो,
त्यो बुटा त बुटै छ आफै छ।
किन त्यही ल टिपेको लैजानुहुन्छ र? हुन्छ फेरि
प्लास्टिकमा त बाइकमा झुने झुने झुने
झुन हुन्छ, किन लैजान धो भयो क्या त्यति काँक्रो नि।
माइतबाट आउँदाखेरि लाने ल तिमीले, म ससुराबाट आएको लान्छ नि त, कस्तो कुरो गर्छु हेर।
भोलि चाहिँ बन्द भयो मेरो त। अँ तपाईँले फेरि
प्लास्टिकमा झुन्न मिल्ने खालको भयो भने गर्दैन क्या।
फाइबर हालेर दिनुको।
फाइबर त्यत्रो काँक्रो कहाँ हुन्छ, छिन्छ के अरे
प्लास्टिक बनाउँछ, डबल प्लास्टिक बनाउनु सानो डबल प्लास्टिक
आटा छैन
त्यो त हुन्न। यहीँ अटो त ल्याउनु त मिल्ने भले। काक्रो जानु लाग्यो साथीहरू अब माइतबाट
त कालो फोटो हुनु है, मलाई छोडेर जानु पर्छ क्या।
काल्ने लो किन हुन् सेतै छु
यस्तो पानी पर्नु लाग्छ साथीहरू, यो मौसमले कति बेला के भन्छ अत्तो पत्तै छैन। देशको हालत जस्तै भयो यो मौसम पनि, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ थाहा छैन।
देशको त सुध्रियो कान्छी।
अब हेरौँ, सुध्रेन अझै नि सुध्रे छैन।
बाला लगाइदियो आमा आउनु, आमाले त राम्रो घरबार चलाउनुहुन्छ नि, बाउको पो भर हुन्न होइन र।
हो तपाईँको भर हुनु, मेरो त भर हुन्छ भने जस्तो कुरा गर्नु तपाईँले त
नानीले खान खोजिसक्यो, त्यही भएर
त्यसलाई ब्रसमा बाँधौँ, यहाँ यहाँबाट पल पर मलाई
खस्दैन फेरि। रुमाल हराएर उकेलो पठाउनु।
त्यहाँ तेल त होइन त्यस्तो हुन्छ र।
ल है ल, काँक्रो घर पुऱ्याउनु पर्यो।
हुन्न यति बेसी हुन्छ
यो तातो बसो होला।
अलि 2-3 फोनको पारिदिउ त।
हुन्न कि
बेल्डिङ तार छ, बेल्डिङ तार छ,
तपाईँलाई अप्ठ्यारो त हुन्न
हजुर
बेल्डिङ तार हुन्छ एउटा छ छैन छ।
हजुर होइन त्यो त
फेरि, किन छ भयो जस्तो कुरा गर्छ त फेरि।
अनि थाहा छ भन्नुहुन्छ कि थाहा छ भन्नु
ओके अँ भन्नु,
त्यहाँ झुन्डाउने होइन कि
यहाँ त हुन्न कि यहाँ त हुन्छ कि यति बेसी
तपाईँले चलाउनु अप्ठ्यारो त हुन्न?
काँक्रो लाउँदाखेरि पुरै आइडिया लगाएर
के लिएर आयो भन्ने हुने हो। त्यतै जान्ने र अप्ठ्यारो छ क्या नि त त्यता त।